Welcome to online class. Day 9, class 7, subject Social Studies, lesson 1.6 and development work in district. हामीले आज के पढ्नेछौँ त? Development work in district. डिस्ट्रिक्टमा, हाम्रो जिल्लामा चाहिँ कस्तो कस्तो डेभलपमेन्ट वर्कहरू हुन्छ त र गर्नुपर्ने हुन्छ त? Today we will discuss here. In previous class also I have explain about development work. मैले हजुरहरूलाई गएको क्लासहरूमा पनि डेभलपमेन्ट वर्कको बारेमा धेरै बुझाएको छु। यस, हजुरहरूले बुझ्नु पनि भएको छ। र today we will discuss about our district, development work in our district. कुन कुन वर्कहरू चाहिँ डेभलपमेन्ट हुनुपर्छ र हुन्छ each and every work, each and every year. Yes, several section of development work are carried out in district every year. हरेक वर्ष चाहिँ धेरै डेभलपमेन्ट वर्कहरू आउने गर्छ हामी सामु र त्यसलाई हामीले पुरा पनि गर्ने गर्छौँ। Yes, we complete it. District Coordination Committee and other concerned authorities discuss the all round development in the district. सबैजना मिलेर चाहिँ आफ्नो डिस्ट्रिक्टमा चाहिँ के कुराहरू डेभलपमेन्ट हुनुपर्छ भन्ने कुरा डिस्कस गरेर अगाडि लैजानुहुन्छ। How to develop, which part, which department should be develop, सब डिस्कस गरेर उहाँहरूले चाहिँ के गर्नुहुन्छ, प्लान बनाएर राख्नुहुन्छ र आफ्नो डिस्ट्रिक्टलाई चाहिँ पुरा अलराउन्ड डेभलपमेन्ट हुनुपर्छ भन्ने तरिकाले के गर्नुहुन्छ, पहिले प्रिपेयर भएर बस्नुहुन्छ। Now, agriculture sector, yes, women development, agriculture sector, hydroelectricity, drinking water, rural drinking water and residential development, construction and transportation, yes, land reforms and land management, child right protection, forest and environment, yes, these all, education and sport, labor wages, irrigation, soil erosion and river control, language and culture, industry, health service, tourism and so on are the areas of development. यो सबै के हो त? डेभलपमेन्ट गर्नुपर्ने एरिया हो। कुनै ठाउँमा त्यो छ, गर्नुपर्छ भन्ने छ भने त्यो गरिहाल्नुपर्छ, because this things makes our district develop. यही कुराहरूले गर्दाखेरि के हुन्छ त? हाम्रो डिस्ट्रिक्ट डेभलप हुने हो। Agriculture, farmers are very active. Yes, फार्मरहरू एकदम एक्टिभ हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले एग्रिकल्चर डेभलपमेन्ट, एग्रिकल्चर एरिया पुरा डेभलप गरेर दियो भने हाम्रो डिस्ट्रिक्ट एउटा एग्रिकल्चर डिस्ट्रिक्ट भनेर पनि चिनिन सकिन्छ। त्यही भएर चाहिँ just I have told you that this all area should be develop. यो सबै एरिया के हुनुपर्छ त? डेभलप हुनुपर्छ। र डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटीहरूले चाहिँ प्री प्लान, पुरै प्लान बनाएर आउनुहुन्छ कि यो यो एरियालाई चाहिँ हामीले के गर्छौँ त? डेभलप गर्छौँ। कुन ठाउँमा नेसेसरी छ, त्यो ठाउँ नेसेसरीलाई के गर्दै जानुहुन्छ त? उहाँले इमिडिएट डेभलप गर्नुपर्नेलाई गरिहाल्नुहुन्छ। Yes, agriculture, rural drinking water जति डेभलप गर्छौँ, हाम्रो डिस्ट्रिक्ट त्यति नै डेभलप हुँदै जाने हो। हाम्रो डिस्ट्रिक्ट डेभलप हुनु भनेको हाम्रो कन्ट्री डेभलप हुनु हो। यस, टुरिस्ट एरिया, टुरिस्टहरूको welcome गर्नको लागि हामीले के गर्नुपर्छ त? डिस्ट्रिक्ट एकदमै डेभलप गरेर राख्नुपर्छ। For example, our Rupandehi district is developed. Yes, so many tourists came to visit Lumbini sector. Yes, same like that, while planning for development, more priority has to given to the area which have to be developed immediately. हामीले कुनै प्लानिङ बनाउँदैछौँ या गभर्मेन्टहरूले कुनै प्लानिङ बनाउँदै हुनुहुन्छ डेभलपमेन्ट वर्कप्रति भनेपछि सबभन्दा पहिला जुन जरुरी छ त्यसलाई प्रायोरिटी दिनु पर्यो। Yes, first priority should be given to the immediate develop. जुन एकदमै जरुरी छ डेभलप गर्नुपर्ने, त्यो चिजलाई हामीले के गर्नु पर्यो त? डेभलप गर्नु पर्यो। त्यो चिज डेभलप भएपछि बल्ल हामी अरू एरियातिर हेर्ने। Same like that, we need to collect information on development work in the district. We should give suggestion to the concerned authority for effective and fruitful development in the district. हामीले चाहिँ सबै डेभलपमेन्ट वर्कको इन्फर्मेसन राख्नुपर्छ। यस, र कुन ठाउँमा डेभलप भइसकेको छ, कुन ठाउँ डेभलप हुन बाँकी छ, यो हामीसम्म पुग्यो भने हामीले चाहिँ गर्नुपर्ने ठाउँमा डेभलप गर्छौँ र यो के हुन्छ त? हाम्रो फलदायक हुन्छ, फ्रुटफुल हुन्छ। यस, रिजल्ट कस्तो आउँछ त? फलदायक रिजल्ट आउँछ र सबैले राम्रो भन्नुहुन्छ।
हामी जति धेरै आफ्नो डिस्ट्रिक्टमा डेभलप गर्दै गयो, उति नै हाम्रो डिस्ट्रिक्ट फेमस हुने हो, उति नै हाम्रो कन्ट्री के हुने हो त? डेभलप हुने हो। जस्तै अहिले रूपन्देही डिस्ट्रिक्टमा हेर्नुहोस्, हरेक ठाउँमा पिच रोड छ, यस, हरेक चिजको फेसिलिटी छ र हाम्रो रूपन्देही डिस्ट्रिक्ट चाहिँ सब म्याक्सिमम ठाउँमा चिनिसकेको छ कि रूपन्देही डिस्ट्रिक्ट भन्ने पनि छ, यो रूपन्देही डिस्ट्रिक्टमा यो यो ठाउँ छ, यहाँ चाहिँ टुरिस्ट भिजिट गर्ने ठाउँ, हिस्टोरिकल प्लेसहरू छ भन्ने कुरा चाहिँ आइसकेको छ। हाम्रो एउटा हिस्ट्रीमा लेखिसकेको छ। किन त भन्दाखेरि यहाँ हिस्टोरिकल प्लेस छ, पहिलाभन्दा दिनका दिन त्यो के हुँदै गएको छ त? डेभलप हुँदै गएको छ। Per day increase it goes to develop, per day चाहिँ के भइरहेको छ? गोइङ टु एकदमै डेभलप हुँदै गएको। पहिला त्यही लुम्बिनी, यस, कस्तो थियो र अहिले त्यही लुम्बिनी हेर्नुहोस्, यति राम्रो छ कि टुरिस्ट आउने each and every year increase हुँदै गएको छ। सेम लाइक that, जुन ठाउँमा हामीलाई इमिडिएट डेभलप गर्नुपर्ने ठाउँ हुन्छ, त्यो ठाउँलाई गरिहाल्नुपर्छ। Yes, and next point is that we have to make people aware so that they support the DCC for the effective development with proper utilization of national budget and resources. हामी चाहिँ पिपुलमा के गर्नुपर्छ त? अवेर गराउनुपर्छ, पिपुललाई चेतना दिनुपर्छ कि कुनै ठाउँ, जुन ठाउँमा डेभलपमेन्ट हुनुपर्ने त्यो ठाउँ चाहिँ हामीसम्म के थाहा हुनु पर्यो र फुल सपोर्ट गर्नु पर्यो डेभलप गर्दाखेरि। डिसिसी भनेको चाहिँ डेभलपमेन्ट कोअर्डिनेसन कम्युनिटी हो। यस, फुल सपोर्ट भयो भने उहाँहरूले पनि के गर्नुहुन्छ, अझै एक्टिभ भएर चाहिँ त्यो वर्क गर्नुहुन्छ। यदि हामीमै एवेर छैन, हामी शान्त भएर बस्यौँ भने त्यो ठाउँ कहिले पनि डेभलप हुँदैन। हामी त्यो ठाउँमा पुग्ने, yes, we have to go in that office and we have to complain that this area is very undeveloped, please develop that area because it helps to increase tourists, it helps to increase tourists and it will come many more money. Yes, त्यो डेभलप गरिदिनु भयो भने टुरिस्ट आउँछ र टुरिस्ट आउँदाखेरि चाहिँ हामीले पैसा आउनुहुन्छ, त्यो चाहिँ फास्ट गरिदिनु पऱ्यो भनेर चाहिँ हामीले यसरी रिक्वेस्ट गऱ्यो भने चाहिँ उहाँहरूले पनि त्यो चिजप्रति एकदमै ध्यान दिनुहुन्छ र while planning they first priority give for that area. Yes, and development work is very important in our district, in district, each and every district, not only in our district. Yes, development work जति धेरै हुन्छ उति धेरै हाम्रो डिस्ट्रिक्ट डेभलप हुन्छ र त्यति धेरै हामी चिनिन्छौँ। So yes, area, agriculture, rural drinking water, transportation, construction, these all should be developed. Yes, यो सबै के हुनुपर्छ त? डेभलप हुनुपर्छ। And in next class I will teach you that paragraph, some paragraph is given, कुनै प्याराग्राफहरू दिएको छ, जस्तै कुन एरिया चाहिँ डेभलप भयो, कुन ठाउँमा डेभलप भयो, कसरी डेभलप भयो, यसको बारेमा I will teach you in next class. And today I will give you some task. Please complete your task in time and show me in my personal messenger. Yes, this is your task and please complete your task, okay? And learn also. Answer the following question. In which district do you live? हजुरहरू कुन डिस्ट्रिक्टमा बस्नुहुन्छ, त्यो डिस्ट्रिक्टको नाम लेख्नु होला है। Next, what area of your district should be developed first and why? हजुरहरूको डिस्ट्रिक्टको कुन एरिया चाहिँ पहिला डेभलप गर्नुपर्ने हुन्छ र किन गर्नुपर्ने हुन्छ, त्यो पुरै एकदम एक्सप्लेन गरेर लेख्नु होला है। This question is very important for us. Yes, and next, prepare a news, I think news articles. Yes, prepare a news articles. These news articles mentioning the development work done in your district. Development, हजुरको डिस्ट्रिक्टमा चाहिँ कुन कुन डेभलपमेन्ट वर्क भएको छ र कसरी भएको छ, त्यो कुरालाई चाहिँ पुरा मेन्सन गरेर चाहिँ एउटा न्युज आर्टिकल चाहिँ बनाउनुहोस्। यस, त्यो बनाउँदा लेख्दाखेरि डेभलपमेन्ट वर्कको बारेमा लेख्नु, जुन चाहिँ हजुरको डिस्ट्रिक्टमा भएको छ, जस्तै होला नि पिच रोड बनाएको, यस, या अरू कुनै, write about that things, agriculture development, yes, construction development, highway development, any things which you know about that, write, okay? And thank you for this class. Yes, and next class I will teach you about the development work in different different districts. Yes.
Write this and learn also, yes. If you do not understand anything, comment there, yes.